त्यो टाटु होइन गर्ने।
टाटु गर्नलाई त्यसको आमाले दिएनन्, लगानी दिएनन्।
लगानी लगाइदिन्छ न मानेन रे। त्यो भन्थे आमाले।
कुन आमाले?
त्यहाँबाट।
यो आमा होइन कि आफ्नो आमा पत्नीले?
छोटो छोटो।
पत्नीले होइन, पत्नीले।
अरूको कुरा नगरौँ ल। जय श्री स्वस्थानी माता की
जय।
फुल धारण गरौँ होला है, यसो फुलपात गरौँ होला, ट्याक्क ट्याक्क फुल लिगौँ होला होइन, ट्याक ट्याक फुल लिने।
श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री सरस्वती स्वस्थानी परमेश्वरे नमः।
नमः।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैः।
पार्टी त गाईको पुच जस्तो गनाउँदो रहेछ।
ए, त्यहाँ पढ्दै हुनुहुन्छ क्या?
वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमुखचन्दन चर्चित जलापु शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुण्डला प्रवीर सन्मुक्त वाली शोभिता।
कपुर लिन गएको म तिनचोटि गएर फर्केर आएँ।
सर्वज्ञान निधान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्।
फुट्यो।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्।
सिन्का बाज्यो।
नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानी परमेश्वरी कथां सुधोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। पुष्पाञ्जलि समर्पयामि।
जय।
श्री स्वस्थानी माता की जय।
जय। जय हो।
श्री स्वस्थानी माता की जय।
जय।
शिव शङ्कर भोले बाबा की
जय।
हर हर महादेव। जय शिव शम्भु।
चतुर्दशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव र पार्वतीको विवाह सम्पन्न भएपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुर्का सुपारी सगुण समेत ल्याई भन्नुभयो, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई स्वामी पाऊँ भनी तपस्या गरेकी थिएँ। पार्वतीले श्री महादेवको हातमा त्यो स्वस्थानीको प्रसाद चढाई साष्टाङ्ग प्रणाम गर्दै फेरि भन्नुभयो, हे परमेश्वर, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। श्री स्वस्थानी परमेश्वरीको यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला भनी मेरो मनमा लागेको छ। यसको उपाय बताइ बक्सनुहोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, दुखी दरिद्रमाथि तिम्रो त्यस्तो दया छ भने म यसको उपाय बताउँछु, लौ सुन। अहिले नै अश्वत्थामा ऋषिलाई बोलाएर रसातल पातालमा पठाऊ। त्यहाँ उनले श्री स्वस्थानीको व्रतविधि प्रकाश पार्लान्। महादेवबाट यति आज्ञा भएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनुभयो। अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे भगवान भवानी शङ्कर, मलाई के कति कामले बोलाउनुभयो, सो आज्ञा होस्। पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर आऊ। पार्वतीले अश्वत्थामालाई विष्णुले आफूलाई बताए व्रतको विधि बताई बिदा दिनुभयो र अश्वत्थामा ऋषि खुसी भई श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट रसातल पातालमा गए। त्यसपछि एक दिन श्री महादेवले पार्वती कतिको चलाख रहेछिन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले नदेखी खोज्दै जाँदा लुकिरहेको अवस्थामा श्री महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले मलाई किन छली लुक्न जानुभयो? म सुन्दरी भइन कि, मन परिन कि? यस्तो प्रश्न गर्दा श्री महादेवले केही नबोली मनमनमा विचार गर्नुभयो, यी पार्वतीले मलाई अब यसै छोड्ने भइनन्, फेरि अर्को रूप लिएर वन विहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई नेपालखण्डको श्लेष्मान्तक वनमा जानुभयो र एक किराँतको रूप लिई शिकार गर्दै हिँड्न लाग्नुभयो। फेरि पनि श्री महादेव अन्तर्ध्यान भएपछि पार्वतीले मनमा साह्रै दुःख मान्दै श्री महादेवले मलाई किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा चिन्ता गर्दै ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। श्री महादेवले किराँतको रूप गरी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको चाल पाएर पार्वतीले विचार गर्नुभयो, म पनि श्री महादेवलाई छल्नका निमित्त त्यहीँ जान्छु भनी अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ गएर एउटा ठुलो वृक्षको मुनि बसिरहनुभयो। श्री महादेव पनि वन वन घुम्दै त्यहीँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित हुनुभयो। तर पार्वती भनी चिन्नु भएन र सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा दुर्लभ ठान्छु। फेरि एक्लै यो वनका बीचमा आई किन बसिरह्यौ? बाघ हात्ती जस्ता वन्यजन्तुको डर पनि कति नमानी यो घनघोर घनघोर वनमा निर्धक्कसँग बस्नको कारण मलाई बताऊ। किराँतरूपी श्री महादेवबाट यति आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनेर चिनिहाल्नुभयो र मनमनले दण्डवत प्रणाम गर्नुभयो। श्री महादेव कस्ता तरहसँग आउनुभएको थियो भने बायाँ हातमा धनु र दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा राखेका, सर्पको गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई देखेर पार्वतीले भन्नुभयो, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर मलाई कति पनि लाग्दैन। तपस्या गरी बसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुषबीच अनेक कुरा हुँदाहुँदै साँझ पर्यो। किराँत रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्ली छौ, म पनि एक्लै छु। हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वतीबाट आज्ञा भयो, हे किराँत, तिमी लोग्ने मानिस, म सोच्ने मानिस। यस्तो वनको बीचमा कोही नभएको ठाउँमा कसरी एकै स्थानमा बास बसौँ? फेरि लोग्ने मानिसको विश्वास पनि हुँदैन। राम्री केटी देखेपछि घर परिवार आमा बुबा सबै बिर्सन्छन्। त्यसकारण एकै ठाउँमा बास नबसौँ। किराँतिनी रूप पार्वतीका यस्ता कुरा सुनेर किराँत रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, त्यस कुरामा केही सन्देह र डर नमान भनी चित्त बुझाउनुभयो। त्यस दिन दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास बस्नुभयो। यस्ता तरहसँग बस्दा बस्दै केही दिन बित्यो। पार्वतीका मनमा लाग्न थाल्यो, यसरी बसेर कति निर्वाह गर्ने हो? भोलानाथ त यसरी नै बसेर दिन बिताउन पनि सक्नुहुन्छ। अब केही उपाय अपनाउनु पर्यो भन्ने मनमा विचार गरी श्री महादेवलाई छलेर एकातिर गई आकाशवाणी भएझैँ गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईँले विचार नपुर्याउँदा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सबैले साह्रै दुःख पायौँ। यत्तिकै रनवन डुली बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषध्वज, कैलाशको सम्झना गरी हाम्रो उद्धार गर्नुहोस्। यसरी देवताहरूले गरे झैँ आकाशवाणी भएको सुनेर श्री महादेवले विचार गर्नुभयो, म यहाँ आएको कसैले देखेको थिएन। यो बोल्ने को रहेछ भनेर यताउति हेर्दा कोही पत्ता पाउन सक्नु भएन र देवताहरूले भने होलान् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वतीले पनि केही थाहा नपाएझैँ गरी फल टिपेर खान लाग्नुभयो। किराँत रूप श्री महादेव पार्वतीलाई खोज्दै त्यहीँ पुग्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन नसकी अत्यन्त व्याकुल भएको थिएँ। किराँत रूप महादेवको यस्तो कुरा सुनेर किराँतिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, मलाई साह्रै भोक लाग्दा फलफुल खोज्न आएकी थिएँ। यस्तै प्रकारसित अनेक कुरा गरिरहँदा पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखी श्री महादेवको चित्त चञ्चल भयो र किराँतिनी रूप पार्वतीको हात समात्न लाग्नुभयो। महादेवले यसो गर्दा किराँतिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, तिमी कस्तो रहेछौ? के तिम्रो धर्म यही हो? मेरो त श्री महादेव बाहेक अरू कसैलाई स्वामी बनाउने इच्छा छैन।
मैले यस्तो प्रतिज्ञा गरी बसेकी छु, तिमीलाई अन्यथा गरे म तिमीलाई श्राप गरी आत्महत्या गरी मर्नेछु। किरातिनीको यस्तो कुरा सुनेर किराँतरूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने तिमीले आराधना गरेका उनै महादेव म हुँ। वनविहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भनी किराँतरूप महादेवले आफ्ना ज्योति स्वरूपको दर्शन दिनुभयो। यो देखेर किरातिनी रूप पार्वतीले मनमा आनन्द मान्दै महादेवको पाउमा परेर दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, त्यसो भए कन्यादान लिन मेरा मातापिता छेउ हिँड्नुहोस्। किरातिनी रूप पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले हुन्छ जाउँ भनी किरातिनी रूप पार्वतीका पछि लागि जानुभयो। जाँदा जाँदै हिमालय पर्वतका घरमा पुग्न लाग्दा महादेवले विचार गर्नुभयो, यी त पार्वती पो रहेछन् भनी
केटी देखे त भगवान् पनि झुकिन्छ नि।
चिनेर अत्यन्त आश्चर्य भई पार्वतीले मलाई छल गरी आफ्ना मातापिता छेउ ल्याइछन्, अब म कसो गरौँ भनी लाज मानी फेरि अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई नेपाल उपत्यकाको बागमती छेउको श्लेष्मान्तक वनको उत्तर भागमा गई बस्नुभयो। फेरि श्री महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यानदृष्टिले विचार गर्नुभयो र महादेव स्वयं किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गर्दै अनेक वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रहन गयो। जो मनुष्यले गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै दुःख कष्ट नाश होला, लक्ष्मी वृद्धि भई यस लोकमा सुख सम्पत्ति मिल्नुका साथै परलोकमा कैलाशपद मिल्ला। श्लेष्मान्तक वनमा हिजो आज पनि किरातेश्वर शिवलिङ्ग ढल्किएको अवस्थामा रहनुभएको छ, किनभने महादेव लुक्न जाँदा पार्वतीले देख्लिन् भनेर ढल्किनु भएको हो। हे अगस्त्य मुनि, यस्तै तरहले पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख पारी आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगतमाता पार्वतीले मनमा हर्षित भई महादेवको पाउमा परी दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरकी मन नपर्दी भएँ कि भन्दै अनेक तरहसँग विस्मात गर्न लाग्नुभयो। यो सुनि श्री महादेव खुसी हुँदै पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घरमा जानुभयो। श्री महादेव र पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 पकवान तयार गर्दै भोजन गराए। त्यहाँ 4 दिन बसेर श्री महादेवले आफ्ना ससुरा हिमालयसँग आज्ञा गर्नुभयो, हे पिता, धेरै दिनदेखि सतीदेवी नहुनाले कैलाश शून्य छ। अब तपाईँले आज्ञा दिए पार्वतीलाई लिएर कैलाश जानेछु। श्री महादेवले हे पिता भनी सम्बोधन गरेको सुनि हिमालय पर्वतले अत्यन्त खुसी भई हात जोडी बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह भएर पनि हजुरले आज अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो। यसले मेरो सम्पूर्ण पाप नाश हुन गयो। अब म माथि दया राखी मेरा सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। हजुरको भक्तिमा मेरो चित्त सधैँ लागोस्। त्यसपछि श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाएर षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भगवान शङ्कर, हे भवानी शङ्कर, लक्ष्मीनारायणले समुद्रका घरमा गई बस्दा समुद्रलाई जस्तो आनन्द भएथ्यो त्यस्तै आनन्द हजुरहरू दुईजना मेरो घरमा राज गर्नाले मलाई भयो। हे जगदीश्वर, आफ्ना मायाले ब्रह्माण्ड संसार व्याप्त गरी बस्ने, समुद्र मन्थन गर्दा निस्किएको कालकूट विषले संसार दग्ध पार्न लाग्दा त्यसलाई कण्ठमा राखी सबैको रक्षा गर्ने हे नीलकण्ठ, हे विश्वम्भर, आफूले सृष्टि गरी आफूले नै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको सामग्री कस्तो थियो भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्म सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुको तादो, श्री विष्णु बाण थिए। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि हजुर, स्थावर पनि हजुर नै, जङ्गम पनि हजुर नै, यस यमका शासक पनि हजुर, नारायण पनि हजुर, सत्व रज तम त्रिगुण पनि हजुर नै, मृत्यु पनि, कालका काल पनि, गुणका गुण पनि, देवताका देवता पनि, अनाथका नाथ पनि, विश्वरूप मूर्ति पनि, आदि अन्त्य नभएका पनि, अष्टवसु पनि, द्वादशादित्य पनि, दिक्पाल पनि, ब्रह्माण्ड संसारका सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि हजुर नै हुनुहुन्छ। हे वृषभध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा र हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भने मेरो कसरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट भई हँसिलो मुख गरी आज्ञा भयो, हे पर्वतराज, तिम्रो भक्तिदेखि म प्रसन्न भए। सधैँ मेरो भक्तिमा चित्त लगाई कैलाशपद पाउनु। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा राखी कैलाश पर्वतमा प्रमथगणसहित भई आनन्दले रहनुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथाया श्री पार्वती परमेश्वर कैलाश प्रवेशो नाम चतुर्दशो अध्याय। श्री उमामहेश्वराभ्यां नमः।
स्वस्थानी माता कि
जय।
त उस के अरे कपुर ल्याइदिनु जानुहुन्छ? म तिनचोटि गएर बिर्सिरहेको छु क्या। छैन क्या। छैन कि त्यही खटाखुट गरेर आरती दिएँ मैले अघि, तिनचोटि जाँदा पनि नपाएर क्या ल्याउनु। पढ के सुन्छु।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्माण्डा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र।
हात माथि गर अर्जुन।
यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपदासना या ब्रह्माच्युत शङ्कर प्रभृति भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा।
बाबा माथि गर्नु क्या। यसो बाबालाई नदेखा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत् श्री स्वस्थानी परमेश्वरे नमः।
स्वस्थानी माता कि
जय।
यो श्लोक पढिसकेपछि सबैले पुष्पाञ्जली चढाएर पुस्तकलाई ढोग्नु र मनले चिताएको वरदान माग्नु।
जय।
जय जय
स्वस्थानी माता कि जय। सबैलाई खुसी राखिदिनु मेरो छोराहरूलाई,
जय।
माग्दाखेरि ईश्वरी भनेर माग्ने,
छोरा बुहारी बुढोलाई मलाई पनि।
हे ईश्वरी भनेर माग्ने।
हे ईश्वरी माग्नु त केही छैन।
सबैभरि पुग्न सक्दैन।
के छ र होइन, मागिहेर्न के छ र।
धन्यवाद। इच्छा लागेको कुराहरू केही पनि कुराहरू त्योहरू माग्नुहुन्न।
आफ्नो लागि नमाग्ने, अरूको लागि माग्ने।
अरूको लागि के माग्ने र? सम्झेर भगवान्। मेरो फुल ल्या। के छ बाबा? Happy blog. सबैलाई हटाइदिउँ क्या हो?
मम्मी हटाउनु।
होइन, हामी त मात्र ग्याप छ नि त, त्यही भएर कि।
मम्मी हटाउनुहुन्न, हजुर हटाउनुहुन्न। मम्मी अलि उता ढोकातिर गयो भने त चारजना यतै पाँचजना यसरी सिधा गरेर।
खै बाबा अलि अगाडि जानु। ल मम्मी, ल ल ल मम्मी ल।
के हो त्यस्तो?
क्या है ये, क्यों है ये? ए ए भेट्या कि नै?
ए नाटक यहाँ छिटो गर।
यो भयो।
दुईचोटि भयो। त्यसै गाला फुल्लेको र।